भ्रष्टाचार भएपछि कारबाहीको दायरामा ल्याउने र देशमा सुशासनको प्रत्याभूति दिने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जनतासँग प्रतिबद्धता जनाएको एक साता नपुग्दै नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका प्रहरी अधिकृतको सरुवा गरिएको छ। पूर्व विशिष्ट पदाधिकारीहरूलाई कानूनी कठघरामा उभ्याउन सफल भएका प्रहरी नायब महानिरीक्षक डिआइजी मनोज केसीलाई विशेष ब्युरोको प्रमुखबाट हटाइएको छ। केसी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख भएका बेला उनले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका थिए। यो मुद्दामा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत पक्राउ परेका थिए। त्यसबाहेक बहालवाला सचिव र उच्च राजनीतिक तहका व्यक्तिहरू पक्राउ परेका थिए। खाँड भने अहिले हिरासत मुक्त भइसकेका छन् भने रायमाझी लगायत अझै पूर्वपक्षका लागि कारागारमा रहेका छन्। अदालतबाट समेत यो मुद्दाको अन्तिम किनारा लागिसकेको छैन भने प्रहरीले समेत यसको अनुसन्धान अझै पूरा भइ नसकेको बताउने गरेको छ। पछिल्लो समय पक्राउ परेका बेचन झालाई केसीले नै पक्राउ गरेर नेपाल ल्याएको र तत्कालीन प्रतिपक्षी नेपाली कांग्रेसलाई हल्लाउन खोजेको आशंका रहँदै आएको थियो। ब्युरो इन्चार्ज भएर उनले 2 महिना मात्र काम गरेका छन्। सो अवधिमा केसीले भुटानी शरणार्थी प्रकरणका फाइल प्रतिवादी प्रतीक थापा र बेचन झालाई पक्राउ गरेका थिए। उनलाई ब्युरोबाट हटाएर राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठानमा।